हेर्नु हुँदैछ हैन, केपी ओलीको पक्ष थुप्रो हुनुहुन्छ। मेरो सन्देश यो हो भने जसले गणतन्त्रको लागि लडेर तपाईको छर्राभरि छातीभरि टाउकोभरि तपाईको छर्रा बोकेर अझै पनि पीडामा छटपटिरहेको छ नि, त्यो हो गणतान्त्रिक योद्धाहरू। तिनीहरूको तपाईको राज्यले सम्बोधन गर्ने नगर्ने यी कुराहरू कसले उठाउँछ? गगन थापाले उठाउँछ? जसले लडाइँ तपाईँको त्यो छर्रा छ हान्नेहरूले कसरी उठाउँछ योद्धाहरूको कुरा? केपी ओली त त्यति बेला तपाईँको सङ्कटकाल घोषणा गर्दै थिए, ती मान्छेहरूले त्यो योद्धाहरूको सम्बोधन गर्छ? सपना पनि नसोच। तर यहाँनिर मान्छेले लोकतन्त्रको महसुस गर्न सक्छन्। एउटा हैन जसले सोचेको थिएन, गणतन्त्र सोचेकै थिएन, गणतन्त्र भन्ने के हो भन्ने कुरा तिनीहरू मालिक भएपछि गणतन्त्र हामीले महसुस गर्न सकेनौँ, त्यो हो मुख्य कुरा। अब रह्यो तपाईँको राजाको कुरा छ, राजाबाट सञ्चालित थुप्रै मान्छे हुनुहुन्छ। राजाको प्रस्ताव गरेँ मैले यही लाइभ मार्फत, तपाईँहरूले भन्नुहोला तपाईँ राजा ठिक छ मान्ने, राजा मानौ, कुलमान घिसिङलाई बनाउन त राजा, राजै मान्यो भने जसले राजाको लागि गर्यो नि, विरासतको कुरा गर्छ, पृथ्वीनारायण शाहको विरासतको कुरा गर्दाखेरि हाम्रो पनि 32 पुस्ताको विरासत छ नि त किराँतीहरूको, हामी किराँतीबाट पनि राजा हुन सक्छौँ। तपाईँ उसले 12 पुस्ताको विरासत गर्छ 240 वर्षको भने त हाम्रो 2000 वर्षको इतिहास छ नि त किराँतीहरूको, हामी राजा हुन पाउँदैनौँ। हामी गोपाल किराँतीलाई बनाउला, तपाईँको सुदन किराँतीलाई बनाउला, हामी दिनेश किराँती नै राजा हुन्छु भन्दा पनि तपाईँको पाइयो नि त। अहिले त प्रस्ताव गर्नुहुन्छ राजै बनायो भने हामी बनाउला, हाम्रो 2000 वर्ष लामो इतिहास छ नेपालमा, 32 पुस्ताको इतिहास, उसले 12 पुस्ताको 11 पुस्ताको उसले इतिहासको विरासत गाउँछ ज्ञानेन्द्र शाहीले भने हामीले 32 पुस्ता 2000 वर्षको, उसले 250 वर्षको कुरा गर्दै 240 वर्षमा त समाप्त भयो नि त शाहवंश। हाम्रो त 2000 वर्षको इतिहास छ नेपालमा। राजा बनाउन त, राजा बनाउने भने कसको इतिहास धेर छ? इतिहासको कालखण्डमा हेरेर जाउँ, हामी किराँतीहरूको त्यति ठुलो विरासत हुँदा नि हामीले राजाको कल्पना गरेको छैनौँ भने हिजो 240 वर्षको इतिहास बोकेर ज्ञानेन्द्र शाही जस्तो सडकमा उफ्रिरहेछन्।